दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोस्। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। दर्शक महानुभाव, संसदको बजेट अधिवेशन आजदेखि सुरु। प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने मिसन 84मा लाग्न ओलीको निर्देशन किन आजैबाट? विद्या भट्टराईले दिन शिक्षा मन्त्री रघुजी पन्तलाई बधाई, प्रधानमन्त्रीलाई धन्यवाद। यसबारेमा विशेष जानकारी आजको समाचारमा। ओली सरकार असफल भइसक्यो, ढल्न मात्रै बाँकी छ, नेकपा माओवादी केन्द्रका सचिव वर्षमान पुनको भनाई। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। सत्तारूढ गठबन्धनभित्र खटपट सुरु, काङ्ग्रेसले गर्यो ओली सरकार छाड्ने निर्णय। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र प्रचण्डबीच टेलिफोन वार्ता। देउवाले ओली विरुद्ध सबै मोर्चा खोले, प्रचण्डको भर परे आफै पर्नेछन् खाल्टोमा। यसबारेमा पनि जानकारी। फेसबुक प्रतिबन्ध भए 30 देखि 40 हजार नेपाली बेरोजगार हुने दावी यस्तो छ। पछिल्लो अपडेट। सर्वसाधारणलाई कुट्ने 4 जना ट्राफिक प्रहरी कारबाहीमा, कसले गरेको थियो त भिडियो सार्वजनिक, यसबारेमा पनि जानकारी। र रवि लामिछानेबारे ठूलो खबर जसका कारण सरकार ढल्ने सम्भावना बलियो। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। निवर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले नवनियुक्त मन्त्री रघुजी पन्तलाई हार्दिक बधाई दिएकी छन्। पार्टी सरकारबाट निरन्तर असहयोग भएपछि राजीनामा दिएकी भट्टराईले मन्त्री रघुजी पन्तलाई बधाई दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीलाई धन्यवाद दिएकी हुन्। मलाई विश्वास गरेर आफ्नो नेतृत्वमा बनेको सरकारमा सँगै काम गर्ने अवसर दिनुभएकोमा सम्माननीय प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र उहाँको नेतृत्वको मन्त्री परिषदप्रति आभारी छु। उनले अगाडि लेखेकी छन्, यस अवसरका लागि मलाई छनौट गर्नुभएकोमा सम्पूर्ण पार्टीका नेता र सिङ्गो पार्टी पङ्क्तिप्रति कृतज्ञता ज्ञापन गर्छु। उनले आफूले 9 महिना काम गर्दा सहयोग गर्ने मन्त्रालयका सचिवहरू, सहसचिवहरू, विभागीय प्रमुखहरू, निकायका प्रमुखहरू र सम्पूर्ण कर्मचारीका साथै सुरक्षा कर्मीहरू लगायत सहयोगी सबैलाई धन्यवाद समेत दिएकी छन्। उनले आफ्नो अबको यात्रा सार्वजनिक शिक्षाको सबलीकरणमा हुने बताएकी हुन्। दर्शक महानुभाव, त्यसगरी सर्वोच्च अदालतले आन्दोलन र शिक्षकहरूलाई 3 दिनभित्र विद्यालय फर्काउने वातावरण बनाउन सरकारलाई अन्तरिम आदेश दिएको छ। न्यायाधीश नहकुल सुवेदीको एकल इजलासले हिजो बिहिबार उक्त आदेश जारी गरेको हो। अधिवक्ताद्वय शरण कुमार चौधरी र माधव प्रसाद शर्मा पोखरेलले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय सहित शिक्षा कानुन मन्त्रालय लगायत निकायलाई विपक्षी बनाउँदै रिट दायर गरेका थिए। आदेशमा शिक्षकका जायज र संविधान सम्मत माग तत्काल सम्बोधन गर्न उचित निर्णय गरी 3 दिनभित्र नियमित पठन पाठनको वातावरण बनाउनु भनिएको छ। शिक्षकहरू गत 20 चैत्रदेखि विद्यालय शिक्षा ऐन जारी गर्नुपर्ने मागसहित काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। सरकार र शिक्षकबीच वार्ता भए पनि समाधान भने निष्कर्षमा पुग्न सकिरहेको छैन। दर्शक महानुभाव, त्यसगरी एकजना सर्वसाधारणलाई कुटेको अभियोगमा 4 जना ट्राफिक प्रहरीहरू कारवाहीमा परेका छन्। 4 जना प्रहरीहरूले एकजना सर्वसाधारणलाई लछारी लछारी कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल मार्फत भाइरल भएपछि उनीहरूलाई ट्राफिक प्रहरी विरुद्ध जनसेवाको जिम्मेवारीबाट हटाइएका काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता एवं ट्राफिक प्रहरी उपरीक्षक दीपक गिरीले जानकारी दिए। उनले भने, सर्वसाधारणलाई निर्घात रूपमा कुटपिट गरेको भिडियो सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा आएपछि हामीले खोजनीति गर्यौं र उक्त कार्यमा संलग्न देखिएका 4 जना ट्राफिक प्रहरीलाई जिम्मेवारीबाट हटाइएको र आवश्यक छानबिन तथा अनुसन्धान भइरहेको जानकारी दिए। वैशाख 11 गते सामाजिक सञ्जाल विभिन्न सञ्चार माध्यमहरूमा ट्राफिक प्रहरीद्वारा एकजना पुरुष व्यक्तिमाथि निर्घात रूपमा कुटपिट तथा दुर्व्यवहार गरेको भिडियो प्रकाशन भएको सम्बन्धमा काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले गम्भीर ध्यान आकर्षण भएको जनाएको छ। प्रवक्ता एवं ट्राफिक प्रहरी उपरीक्षक गिरीले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। प्रारम्भिक अनुसन्धान अनुसार उक्त घटना गत मङ्सिर 23 गते सुन्दरा स्थित आकाशे पुल मुनि भएको पाइएको छ। ती प्रहरीहरूलाई ट्राफिक प्रहरी विरुद्ध जनसेवाको जिम्मेवारीबाट हटाई काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा झिकाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। दर्शक महानुभाव, त्यसैगरी नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा कुरा बिग्रदा माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको सरकार धरापमा पारी नेपाली काङ्ग्रेससँग मिलेर बेचन झाको बयान र अभियोजन आफै गर्न पुगेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आर्जु राणा र शेरबहादुर देउवासँग असारे दही चिउरा खाएको पनि दशौं महिनामा प्रवेश गरेको छ। अक्सर नेपालका सरकारहरूका लागि 9 महिनामै खड्को बन्ने गरेकोमा खड्कप्रसाद सरकारले दशौं महिना टेक्नु त एउटा आश्चर्य हुँदै हो।
यो सरकार बनेदेखि मुटुमै गडेको काँडो 10-10 महिनासम्म कसरी सहेर बसेका होलान् दिल्ली र दाहाल कमरेड भन्ने अर्को आश्चर्यको विषय बनेको छ। भले उनीहरू सहेर बसेका छन् कि असह्य छटपटीका बीच निरुपाय बनिरहेका हुन् भन्ने देखिएकै छ। तर केही दिन यता प्रधानमन्त्री केपी शर्मा ओलीका विरुद्धमा काङ्ग्रेसले आफ्ना सबै मोर्चा परिचालन गर्न भ्याएको छ। आफ्नै बुढा नीलकण्ठ निवासमा पदाधिकारी बैठकमा केही नेताका कान फुकेर देउबा सपरिवार ब्याङ्ककतिर को उडान भर्न के पुगेका थिए। यता शिक्षकहरूले मात्र नपुगेर काङ्ग्रेसको झन्डा बोकेर नेविसंघकै कार्यकर्ता बालुवाटार घेर्न पुगेका छन्। गगन थापा, विश्वप्रकाश शर्मा जस्ता महामन्त्रीका महान बाणी त अहिले ओली र सरकारको निन्दाले भरिन थालेका थिए। यो सरकारका सबैभन्दा कान्छा वरीयताका पूर्णबहादुर तामाङ समेत ओली सरकार ढाल्नु नै आफ्नो एकमात्र ध्येय बन्दै हिँडेका छन्। देउबाका शुभचिन्तक लेखकहरू एकाएक जुर्मुराएका छन्, भन्दैछन् कि ओली सरकारको अपजसको भारी अब काङ्ग्रेस जस्तो लोकतान्त्रिक पार्टीले बोक्नु हुँदैन। महामन्त्री द्वयको अभिव्यक्ति र नेविसंघको बालुवाटारको प्रदर्शन केवल गभर्नर र त्रिवी उपकुलपतिमा काङ्ग्रेसको झण्डावाल हुनका लागि दिएको दबाब र बार्गेनिङ मात्र होइन भने देउबा पुरापुर अब ओलीलाई काँध नथाप्ने निष्कर्षमा पुगिसके भन्दा फरक पर्ने छैन। तर उनले ओलीलाई चिडाएर प्रचण्डको भरमा सरकार चलाउँछु भन्ने भ्रम राखेका छन् भने सबैभन्दा पहिला उनी त्यस भ्रमको सवारीबाट ओर्लिन जरुरी छ। देउबालाई प्रधानमन्त्रीका लागि तयार पार्ने शक्तिहरूले भनेका हुन सक्छन्, मधेसका सारा शक्ति अपना साथ देगा, रासोपाका सभापति लामिछानेको उद्धार गरिदिने शर्तमा 21 सिटको ग्यारेन्टी अनि अदालतबाट 52 जना संवैधानिक पदाधिकारीको नियुक्ति उल्टाइदिएपछि ओलीका अरू दारा नङ्ग्रा पनि फुत्किनेछन्। प्रमुख निर्वाचन आयुक्तको पद त खाली नै भइसकेको छ र त्यहाँ कुनै अयोध्या प्रसाद ल्याउनुपर्छ जसले मिसन 84मा हुने भरतपुर काण्डहरूमा लाल मोहर लगाइदियोस्। त्यसपछि त काङ्ग्रेसको एकलौटी भइहाल्यो नि। तर यो सरल अङ्कगणितभित्रको बीजगणित र त्यसभित्रको ज्यामिति बुझ्न एआईले कुनै सहयोग गर्दैन। हुनसक्छ ओलीका दिन दिनैका पट्यार लाग्दा र उपायदेयताहीन प्रवचनको भारी बोकेर देउबा अब हिँड्न सक्ने अवस्थामा छैनन्। आर्जु राणाले दुई दुई पटकसम्म दिल्लीमा भोगेको अपमान कुनै कालखण्डमा अमेरिकाले पत्याइदिएको थियो भनेर मात्र समन हुने अवस्था छैन। यता प्रचण्डको छटपटी र दिनदिनैको फोनबाट मात्र उत्साहित भएर आफ्नो भविष्यको सरकारले चैनसँग पाइला चाल्न पाउँछ भनेर नसोच्दा हुन्छ। 32 सिटको प्रचण्डको धक्को सुनेर 80 सिटको साझेदारसँग न्यु खोज्नु भनेको कुन हदसम्मको मूर्खता हुन्छ भनेर देउबा जस्ता संसदीय राजनीतिका सर्वाधिक अनुभवी खेलाडीलाई भन्दा अरूलाई के थाहा होला र। बरु देउबाले ओली विरुद्धका सबै मोर्चा खोलेर ओलीलाई अवतरण गराई ओलीकै समर्थनमा सत्तामा उक्लिनु नै अहिलेको किफायतीपूर्ण रणनीति हुन सक्छ। कुनै शक्तिले ओली बिनाको गठबन्धन बनाए मात्र साथ दिने शर्त राख्दछ भने देउबाले बुझे हुन्छ। उक्त शक्तिले आर्जुको उपस्थितिमा बेजिङमा भएको एमसीसी सम्झौताको बदला आफूलाई चाँडै नै खाल्टामा हालेर धकेल्न खोजिँदैछ। आगे देउबा सरकारकै मर्जी। दर्शक महानुभाव, त्यसगरी भारतले पाकिस्तानमाथि सीमापार आतंकवादलाई समर्थन गरेको आरोप लगाएको एक दिनपछि पाकिस्तान सरकारले बिहिबार भारतको कदमहरूको कडा प्रतिवाद गरेको छ। प्रधानमन्त्री शहबाज शरीफले राष्ट्रिय सुरक्षा समितिको विशेष बैठक बोलाए, जसमा सेना प्रमुख जनरल आसिम मुनिर सहित सुरक्षा निकायका उच्च अधिकारीहरू सहभागी थिए। बैठकपछि जारी गरिएको वक्तव्यमा भनिएको छ, पाकिस्तानको सार्वभौमिकता र जनताको सुरक्षालाई असर पुग्ने कुनै पनि कार्यको जवाब दृढ र समुचित ढङ्गले दिइनेछ। भारतले कश्मीरमा भएको एक आक्रमणपछि पाकिस्तानसँगको पानी बाँडफाँड सन्धि निलम्बन गर्ने, प्रमुख सीमा नाका बन्द गर्ने, कूटनीतिक सम्बन्ध घटाउने र पाकिस्तानी नागरिकहरूको भिसा खारेज गर्ने निर्णय लिएको थियो। कश्मीर हमलापछि भारतले पाकिस्तानका वरिष्ठ कूटनीतिक कर्मचारीलाई देश निकाला गर्ने निर्णय गरेको छ। त्यस घटनाको कडा प्रतिवाद प्रक्रिया स्वरूप सिन्धु जल सम्झौता निलम्बन गर्नुका साथै भारतमा रहेका पाकिस्तानी नागरिकलाई स्वदेश फर्किन भनिएको छ। इस्लामाबादले सिन्धु नदीको पानी रोक्ने प्रयासलाई गम्भीर रूपमा लिने र आवश्यक परे सम्पूर्ण राष्ट्रिय क्षमता प्रयोग गरेर प्रतिक्रिया दिने चेतावनी दिएको छ। पाकिस्तानले आफ्ना आकाशहरूमा भारतीय विमान कम्पनीहरूका लागि तत्काल प्रभावबाट बन्द गरेको छ। साथै पन्जाब स्थित वाघा नाका पनि बन्द गरिएको छ। भारतले जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी आक्रमणपछि पाकिस्तान सरकारको आधिकारिक एक्स ट्विटर एकाउन्ट ब्लक गरिदिएको छ। भारतीय मिडियाहरूका अनुसार पाकिस्तान सरकारको एक्स एकाउन्ट भारतभर नखुल्ने बताइएको छ। वक्तव्यमा भनिएको छ, सीमाबाट हुने सबै प्रकारको पारवहन अविलम्बन रोकिनेछन्। पाकिस्तानले भारतसँग हुने सबै व्यापार चाहे तेस्रो मुलुक मार्फत होस् वा प्रत्यक्ष तत्काल स्थगित गर्ने निर्णय समेत गरेको छ। मंगलबार पर्यटकीय स्थल पहलगाममा बन्दुकधारीहरूले एक नेपाली र 25 भारतीय गरी 26 जना मानिसको हत्या गरेको थियो। सन् 2000 पछि विवादित मुस्लिम क्षेत्रमा यो दोस्रो घटना हो।